नमस्कार, आज म कक्षा 9 ऐच्छिक गणितको त्रिकोणमिति अर्थात् ट्रिग्नोमेट्री पाठ अन्तर्गत राखिएको angle between two hands of a watch, घडीको घण्टा र मिनट सुई बीचको कोण निकाल्न गइरहेको छु। अब यहाँ प्रश्न छन्, घडीमा 10 बजेर 45 मिनट हुँदा घण्टा सुई र मिनट सुई बीचको कोणको मान वृत्तीय नाप प्रणालीमा पत्ता लगाउनुहोस्। अर्थात् घडीमा 10 बजेर 45 मिनट भएको छ। अब 10 बजेर 45 मिनट हुँदा केही न केही एङ्गल त बनेको हुन्छ घडीमा घन्टा र मिनट सुईको बिचमा। त्यो एङ्गल वृत्तीय नाप प्रणालीमा अर्थात् रेडियनमा निकाल्नुपर्ने हुन्छ। कति एङ्गल त्यहाँ बनेको छ रेडियनमा निकाल्नुपर्ने। अब यसको लागि के गरौँ, सर्वप्रथम हामी डिग्रीमा निकाल्न हामीलाई सजिलो हुन्छ। पहिला त्यो बिचको एङ्गल डिग्रीमा निकाल्छु। डिग्रीमा निकालिसकेपछि पाई रेडियन बाई 180 गुणन गरेर त्यो डिग्रीलाई रेडियनमा कन्भर्ट गर्छौँ। अब यहाँ यो घन्टा 10 बजेर 45 मिनट भनेको घन्टा भयो 10 र मिनट भयो 45। यो घन्टालाई एचले मैले डिनोट गरिदिन्छु र मिनटलाई यमले डिनोट गरिदिन्छु। भन्नाले एच भनेको 10 र यम भनेको 45। अब यहाँ सोलुसन हेयर गिभेन, घन्टा एच भनेको 10, मिनट एम भनेको 45। अब यसपछि के गर्छु, अब हाम्रो किताबमा ऐच्छिक गणित टेक्स्ट बुकमा चाहिँ अर्कै तरिकाले दिएको छ, तर त्यो तरिकाभन्दा इजी हाम्रो फर्मुलाबाट हुन्छ। त्यो फर्मुला के, अब you know that घडीको घन्टा सुई र मिनट सुई बिचको कोण यो modulus value of 11 m by 2 minus 30 h degree। अब यो फर्मुलाबाट हामीलाई धेरै इजी हुन्छ यो निकाल्न। Modulus value of 11 m by 2 minus 30 h, यो फर्मुला हामीले थाहा राख्नुपर्ने हुन्छ। यो फर्मुलाको प्रुफ पनि छ, त्यो प्रुफतिर म अहिले लागिनँ। अब यो खालि यम र यसको भेल्यु यहाँ राखिदिनु पर्ने र यो सोल्भ गर्न सकिन्छ। अब जस्तो कि 11 अनि यो यमको मान यहाँ मिनट छ, मिनट भनेको यो 45 अनि 2 जस्ताको त्यस्तै यो 30, एच भनेको यहाँ हाम्रो 10 छ यहाँ दिएकै भन्नाले 10 घन्टा 10 बजेको छ, त यसको मान 10। अब यसलाई सोल्भ गरौँ। सोल्भ गरेपछि यो 11 र 45को गुणनफल 495 अनि यो 2 जस्ताको त्यस्तै, यो माइनस जस्ताको त्यस्तै, 30 र 10को गुणनफल 300। अब यो मोडलस भ्यालुमा त्यति डिग्री। अब फेरि यसलाई अगाडि बढाउँ, हामी सोल्भ गरौँ। यो 495 डिभाइड 2 भनेको 246.5 र यो माइनस 300 डिग्री। त्यसपछि फेरि अब यो घटाएपछि आउँछ माइनस 52.5 डिग्री। यो मोडलस भ्यालु भएको कारणले गर्दा यो माइनस यहाँबाट हट्छ, अर्थात् मोडलस भ्यालुमा प्लस छ भने जस्ता हो त्यस्तै हुन्छ, माइनस छ भने त्यो भ्यालुमा माइनसले गुणन गरेर आउँछ। त्यो गुणन गरेर ल्यायो भने माइनस इन्टु माइनस भनेको प्लस, अर्थात् सजिलो भाषामा यो मोडलस भनेको माइनस हटाउनु हो। तर नियम भनेको प्लस छ भने जस्ता हो त्यस्तै, माइनस छ भने त्यसमा माइनसले गुणन गरेर त्यो सोल्भ हुन्छ। र यो माइनस 52.5 भनेको 52.5 हुन जान्छ, 52.5 डिग्री। अब यो डिग्रीमा आयो, तर यहाँ हाम्रो क्वेसन चाहिँ वृत्तीय नाप प्रणालीमा पत्ता लगाउनुहोस्। यो वृत्तीय नाप प्रणाली भनेको रेडियन हो, डिग्रीमा मात्र सोधेको भए त यही एन्सर हुन्थ्यो। अब रेडियनमा भएकोले अब रेडियनमा कन्भर्ट गर्न हामीलाई थाहा छ। रेडियनमा चेन्ज गर्न, डिग्रीलाई रेडियनमा चेन्ज गर्न यसमा पाई रेडियन बाई 180ले गुणन गर्नुपर्ने हुन्छ। अब पाई रेडियन बाई 180ले गुणन गरेपछि अब यो यसलाई हामीले सोल्भ गरियो भने 0.29 पाई रेडियन यसको एन्सर आउँछ। यसरी हाम्रो एक्सर्साइजमा जतिसुकै हिसाब दिए, धेरै हिसाब दिएका छन्, जस्तो सुकै दिए पनि एक्जाममा जस्तो सुकै प्रश्न आए पनि एउटा मात्र यो फर्मुला हामीलाई 11 m by 2 minus 30 h degree याद राख्नुपर्ने हुन्छ। यो फर्मुलाबाट हामी सोल्भ गर्न सक्छौँ। अब यहाँ हामीले मानौँ यहाँ 10को ठाउँमा 11 मैले राखिदिएँ, यहाँ 11 बजेर मानौँ 20 मिनट छ भने अब त्यसको एङ्गल कति हुन्छ? 11 बजेर 20 मिनट छ भने घन्टा एच भनेको 11, मिनट एम भनेको 20। अब अघि जस्तै यो फर्मुला 11 एम बाई 2 माइनस 30 एच डिग्री, त्यसपछि सोल्भ गरौँ, एमको मान 20 छ, एचको मान यहाँ 11 छ। अब 20 र 11लाई गुणन गर्नुपर्ने हुन्छ, 220, अनि यो 2 जस्ताको त्यस्तै, फेरि यो 30 र 11 गुणन गरेपछि 330, फेरि यो 110 माइनस 330, त्यसपछि फेरि माइनस 220 घटायो भने अब यो मोडलस भएको कारणले गर्दा प्लस 220मा चेन्ज भयो। त्यसपछि फेरि 220 इन्टु पाई बाई 180 रेडियन गरेर हामी यो गुणन गरेर अब 1.22 पाई रेडियन एन्सर गुणन गर्नु, अर्थात् यो 220मा 180ले भाग गरेपछि 1.22, यो पाई रेडियन जस्ताको त्यस्तै छ। यो भयो 1.22 पाई रेडियन हाम्रो दुइटै मिनट र घन्टा सुईको बिचको एङ्गलको वृत्तीय नाप प्रणालीमा रेडियनमा यसको मान भयो। अब जस्तो कि फेरि यहाँ अर्को भेलुमा राख्दैछु, मान्नु दिएको छ 11 बजेर 5 मिनट, 11 बजेर 5 मिनट भयो भने कति हुन्छ? 11 बजेर 5 मिनट भयो भने फेरि यसै अनुसारले यहाँ सोल्भ भयो 1.68 डिग्री। 11 बजेर यदि 55 मिनट दिएको छ भने कति हुन्छ? यही अनुसारले फेरि सोल्भ आयो। अब 2 बजेर 55 मिनट छ भने कति हुन्छ? अब 2 बजेर 55 मिनट छ भने यहाँ एमको ठाउँमा खालि 2, एमको ठाउँमा खालि यो 55 अनि यसको ठाउँमा 2 राख्नुपर्ने हुन्छ। यो गुणन गरेपछि 605, यो 30 दुना 60, अनि यो भाग गरेपछि 302.5, यो माइनस 60, यो घटायो भने 242.5। यो प्लस भएकोले यसमा मोडलस लाग्यो नलागेको कुरा उही हो, प्लस छ भने जस्ता अब त्यस्तै 242.5 डिग्री। फेरि अब गुणन गर्नुपर्ने यसलाई हामीलाई रेडियनमा चेन्ज गर्नुको लागि पाई रेडियन बाई 180ले। अब यो गुणन गर्नुको अर्थ 242.5मा 180ले भाग गर्नुपर्ने, यो पाई रेडियन जस्ताको त्यस्तै।